सक्यो हजुर।
सिँढी यति बेला बन्ने काम भइरहेको छ।
होइन डोमाल अब भयो लाग्दैन मलाई।
साथीहरूले देख्न सक्नुहुनेछ यति बेला हिजो राति ढलाइ गरिएको जुन यो संरचना छ।
हौ
उल्टो सुल्टो केही फरक पर्दैन, तर नट बोल्ट
अथवा यो चाहिँ यता यो चाहिँ नभएर यो दुइटै यो पट्टि राखेर नट बोल्टु कस्ता नि त बानिन्थ्यो नि त।
दाँत
त्यस्तै खालको अर्को एउटा कमेन्ट पनि के आएको छ भने के खाले इन्जिनियर हो यो, मापदण्ड केही थाहा
यस्तोलाई त उत्तरै छैन नि।
ल। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो दक्षिणपट्टिको चोकमा उभिँदै गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला हिजो राति ढलाइ गरिएको जुन यो संरचना छ, यो ढलाइ गरिएको संरचना, यो संरचना यति बेला माथिबाट कुचोले कोर्ने काम पनि गरिसक्नु भएको रहेछ भने र अघि विशेष गरेर चाहिँ यो पुलको ठिक प्रवेश गेटमा चाहिँ नि धमाधम सिँढी बनाउने काम हुँदै थियो।
अब यहाँनिर उयो लगाउनु पऱ्यो नि दाजु नि हो नि।
ओहो, ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ यहाँ
त्यस्तै फेरि बढार्दा यसो टेकेर पो हिँड्छ साला।
आयो त्यही भएर अब अघिको हिँड्नु भन्दै कराउँदै हुँदैछ।
नस्याल देखेको
अत्यन्तै सुन्दर र
ल नाइस नाइस सर्ट भयो।
मजबुत
सक्यो हजुर।
सिँढी यति बेला बन्ने काम भइरहेको छ।
होइन डोमाल अब भयो लाग्दैन मलाई।
साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ,
यो त यति आउँछ, यो भरे उयो हुन्छ उतापट्टि।
हो, त्यो खिचेर त्यता पर बिचमा होइन, छेउमा थियो पानी
चाहिने त्यो जिन्दगानीमा यहाँनिर बार लाउनु पर्ने भयो।
अब त्यहाँ केही
नत्र त यहाँबाट त हान्छ नि त यिनीहरू।
अब घाट लगाएर ठिक्कै यसो दिन्छ, अनि यो यहाँ लगाइदियो अनि त्यो छ
कहाँ त्यो सेट हुन्छ र
होइन। अनि यो भएपछि तपाईँको उयो गर्दाखेरि हुन्छ।
बेलुकीसम्म मात्रै हुन्छ। अब यहाँ डन्डी खेल्छ,
अत्यन्तै सुन्दर देखियो। ल सम्पूर्ण दर्शकवृन्द, यो नचिप्लियोस् भन्नको लागि चाहिँ नि यति बेला इन्जिनियर साहबले यहाँ कोर्ने काम गर्नुभएको छ।
यहाँनिर अब उतो लगाइदिनु पऱ्यो नि।
यो पनिङ राखेर चाहिँ नि यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला केही थोरै बाँकी चाहिँ नि
पन्साउँदा ड्याटा ड्याममा लडाइदिन्छ।
यो सिँढीको काम थियो। यो सिँढीको काम चाहिँ नि यति बेला यहाँ अन्तिम हुँदैछ।
होइन त्यो यसो गर्नु न,
ए यो चाहिँ छेकबार हो, यो छेकबार यता ढलाइ छ, सिँढीको ढलाइ छ।
एउटा काठले यहाँ छेक्नुपर्छ
त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले यहाँ छेकबार लाउने काम गर्नुभएको छ भने
ल
होइन। धन्दाई, तपाईँले त मिस्त्री नै सिकिसक्नु भयो
मलाई डबल सरले मलाई मिस्त्री बनाइसक्नु।
होइन, तपाईँ मिस्त्रीको काम गरिराख्नु भएको छ।
है, त्यो त तल उता हावाले पल्टाइदियो भने छाप बस्छ तल, नल्याउ न त्यो उतै राख्नु
त्यो उतै राख भाइ, त्यो उतै राखिदेऊ।
डबल सरले
ए अँ म चौकीदार बस्छु नि।
ल यो काट्छु। ल यति बेला यो सिँढी ढलाइ गरिएको छ। यो सिँढी ढलाइ गरिएको यो संरचनालाई यति बेला सुरक्षित गर्नको लागि सबैजना यति बेला लागि परिराख्नु भएको छ।
यत्रो टाउकोमा लागेर हौ हुन्छ जस्तो छ। लु तपाईँ नगरौँ लु भयो लु।
लु नल्याउ त्यो
रामदाई।
तलै राख्नु।
अलिक कमाल छ कि यो उ गरेको।
त्यो भए चाहिँ करिब करिब कुकुरले चाहिँ आउनै आँट गर्दैन।
हजुर, यो के हो होइन धन्दाई, तपाईँ त दिनदिनै यो दार्चुलादेखि पूर्व फर्किँदै गर्दाखेरि पक्का पक्की मिस्त्री इन्जिनियर भएरै जाने हो क्या हो?
यो चाहिँ अब चाहिँ अरू त होइन, इन्जिनियर नभए नि सब इन्जिनियर चाहिँ भइहाल्छ डम्बर सरको पछि पछि क्या, किनकि कामले कामले सिकायो।
यो चाहिँ कामले काम सिकायो भन्ने हो।
अब हेर्नु न, अब यो गर्नै पऱ्यो होइन, आइपरेपछि त्यो जिम्मेवारी पनि छ। अब यहाँ फेरि के छ भने जति पनि यहाँको अलिकति दक्ष कामदार चाहिँ अब भाइलाई थाहा छैन होइन, यार्साको पनि सब गएछ। फेरि अर्को कुरो अनि इन्डियातिर पनि जाँदो रहेछ, अनि दक्ष जनशक्तिको त एकदम अभाव। त्यो हिसाबले जो जसो तसो सकाइयो। अब यहाँ हाम्रो डम्बर सर र मेरो यहाँ मथिङ्गल गरेर, तर यो फाइनल एकदम राम्रो चाहिँ सिडी हुन्छ है, हेरिराख्नु ल फाइनलमा नि, एकदम स्ट्यान्डर्ड लेभलको होइन, कम्प्लेन केही आउँदैन भन्ने हाम्रो चाहिँ एकदमै विश्वास छ। किनकि हिजो चाहिँ अलिकति भनौँ यो हाइट थियो, यो त्यसरी ओह्रालो अनि यो झर्दाखेरि त त्यो पुरै चिप्लिने धेरै सम्भावना थियो।
हो हो।
अहिले हामी यही लेभल गरेको छौँ।
हजुर।
तपाईँको यो झोलुङ्गे पुलकै लेभल भएपछि त यहाँ मजाले ओर्लिँदाखेरि चाहिँ धेरै सहज हुने भयो क्या।
ओहो हो।
उक्लिँदा त त्यो पनि कठिन भए पनि डेन्जर भएन, तर यो हाइट हुँदा ओर्लिँदा चाहिँ पानी पऱ्यो भने फेरि यो कस्तो भने हामीले के पनि सोच्यो भने यो एकदमै चल्तीको हुँदैन, सिजनेबल हो। अनि लेउसेउ जमेर बस्दाखेरि त यो चिप्लिने धेरै सम्भावना हुन्छ। यो हाम्रो यस हिजो डमर सर मेरो एकदम मथिङ्गर खायो यसले।
है। ओहो, राम्रो भयो।
फाइनली राम्रो हो, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि, त्यही भएको छ।
ओहो।
ल अब चाहिँ टेन्सन दूर भयो।
ल साथीहरू, अब भने चाहिँ यो हिजो त सिँढीको भाग त माथि माथि कोरिएको छ, फेरि आज त्यो भएन रहेछ यो।
होइन, त्यो त टोटल लाइन टप भएको वारपार कोरेको मात्रै हो नि, त्यो फेरि अर्कै म्यासेज जान्छ। त्यो टप भाग कोरेको हो नि त।
त्यो टप भाग कोरे।
टप लेभल यताको र उताको कोर्दा त
यो चाहिँ सिधा लाइन लिनुलाई हामीलाई सजिलो। अब यहाँदेखि हामीले फेरि सबै झारेछौँ नि फेरि
ए त्यो लाइनिङको लागि,
त्यो चाहिँ सिँढी हो कि।
लाइनिङको लागि। अनि
अब
हामीलाई फर्मको लागि भनौँ न होइन।
यहाँबाट यस्तो अनि यस्तो गर्दै यो
ए
तालै पछि नापिराख्नु परेन नि त, ठ्याक्कै त्यहाँ तपाईँको स्केच गरेपछि त्यसैलाई फलो गरेर अहिले यहाँ हामी यति गर्छौँ।
त्यही त हो।
अब यो खानासाना खाएर एकछिनपछि फेरि यो माथिको एक लेयर एक स्टेप हुन्छ, त्यहाँबाट
यो पनि अलिक मान्छे लड्छ भनेर रफ सर्फेस।
भनेपछि अहिले त यो इन्जिनियर साहब निकै चिल्लो छ त, यो के गर्नुभयो यो?
चिल्लो कहाँ छ? रफ सर्फेस पो बनाएको त, चिल्लो छैन नि।
मतलब बाहिरबाट टाढोबाट यसो झट्ट हेर्दाखेरि चाहिँ निकै चिल्लो चिल्लो जस्तो देखिन्छ क्या यहाँदेखि हेर्दाखेरि चाहिँ, तर नजिकमा जाँदाखेरि चाहिँ।
यो रफ सर्फेस बनाएको चिल्लो भन्दा पनि अब त्यो पानी पर्दा ओर्दा मान्छे लेउ लाग्छ नि त, अनि धेरै चिल्लो भयो भने लड्ने भयो।
हजुर हजुर
हामीले चाहिँ खस्रो सर्फेस बनाउने हो नि त, त्यही बनाउनु खोजेको।
हजुर हजुर
अलिकति घोला दलेर यसो
हजुर। पहिला घोला लगाएर त्यस पछाडि चाहिँ
त्यो झाडुले कोरिदिएको क्या,
झाडुले कोर्नु भएको। ओहो।
त्यो भने अलिक राम्रो पनि देखिन्छ। रफ सर्फेस पनि।
इन्जिनियर कम मिस्त्री कम लेबर। अनि यो अब मिस्त्री काम हुनु चाहिँ अब उहाँले अघि त्यो सटक्कै पार्यो, मैले यता त्यो गर्दा
उहाँले त्यहाँ गर्नुभयो, मैले त्यो अनि त सहिदिएर चुप लाएर बसेको म नि।
हजुर। ए
यो धेरै भयो खेला।
एकदम गाह्रो काम पनि मजा आउने क्या, कुरो पनि मिल्छ दुईजनाको ठ्याक्कै एकअर्कालाई पनि होइन छिटो अन्डरस्ट्यान्डिङ क्या, त्यो छिटो कुरो बुझाबुझ भइहाल्ने।
गाह्रो काम पनि मजा आउँछ। के छ त्यस्तो डम्बर सरसँग त्यस्तो चाहिँ खास? हजुर।
नमस्कारले अलिकति ठ्याक्कै यस्तो भयो भने उहाँले गेलनको ठ्याक्कै आयो यहाँ अघि देखेर भइहाल्यो, त्यो त मिस भयो नि।
उहाँको काठ चिरै हुँदै थियो अनि
मैले काठको बनाउँदै थिएँ, त्यो गरेर फेरि अझै उन्नत खालको भयो क्या डम्बर सरले अहिले एउटा तर ग्यालन चाहिँ हामीले धुलो पार्यौँ, तर एकदमै राम्रो खालको भयो किनकि भित्रतिर तपाईँको
ए
यस्तो हामीलाई फर्मा चाहिएको होइन, यस्तो खालको कर्भ,
हो हो।
कर्भ खालको
अनि जर्किन चाहिँ यहाँ बिचमा काट्यो यस्तो, अनि यस्तो यो त्यही ठुलो जर्किनले काटेपछि कर्भ सेपमा आइगयो क्या फर्मा त।
ठुलो जर्किन, यहाँ पनि
हजुर हजुर।
के गर्ने गर्ने भएर उहाँले चाहिँ काठ पातलो बनाउने कि बाक्लो बनाउने,
यस्तो एउटा जर्किने अब यति मात्रै रह। यो कस्तो भने फेरि यो हरेक कुरो अभाव के, काट्ने पनि छैन, एउटा कहाँबाट त लुतेका के अरे आरा ल्याएर उल्टो काठ मात्रै काट्ने क्या, फेरि मरिन्जेल त यहाँभित्र छ नि।
कहाँ प्रयोग भयो यो चाहिँ खास चाहिँ?
अब अहिले अघि मिस भइगयो।
भोलि पर्सि गुदी कोट्याउने हो, अहिले देखिँदैन।
पछि निक्लिन चाहिँ निक्लिन्छ?
त्यो त निकाल्दा निक्लिन्छ, ननिकाल्दा पनि हुन्छ, तर निक्लिन्छ मुनिबाट त्यो लट्ठा।
हजुर। जस
लट्ठा चाहिँ यसो यसो हल्लाउँदा त फेरि त्यो सिँढी त भत्काउने भयो नि त। त्यो बिचमा त ऊ हल्लिँदाखेरि त यसो मात्रै हल्लिनु पर्यो, यहाँ ठ्वाक्कै हल्लियो भने के हुन्छ, त्यो सिँढी भत्काउने भयो।
खाली ठाउँ।
त्यसले गर्दा त्यो कर्भ सेपमा ल्याउनको लागि त्यो गरेको हो। ल
अस्ति तपाईँले यहाँनिर चाहिँ यो बोल्डर ग्रिप लट्ठाको बारेमा केही भन्नुभएको थियो मेसेजको रूपमा पनि होइन? साथीले कमेन्ट पनि गर्नुभएको थियो त्यहाँ निकै धेरै त्यो भिडियो हेर्नु पनि भयो, 5 लाख क्रसले त्यो भिडियो मात्रै होइन, तर कमेन्टहरू चाहिँ धेरै आएका छन् होइन?
के आएछ कमेन्ट?
तपाईँले पनि आएको छ एक दुईवटा कमेन्ट।
भनौँ न, अनि कमेन्ट त हामी स्वीकार्य छन्, चाहना छ।
सुन्ने चाहना छ कि छैन? स्वीकार्य छ।
त्यो त हरेक कुरो एक्सेप्टेबल छ नि होइन, राम्रो पनि नराम्रो पनि।
जस्तो इन्जिनियर साहब नि त्यहाँ भन्नुभएको छ त्यो भिडियो हेरेर चाहिँ उल्टो सुल्टो केही फरक पर्दैन, तर नट बोल्टु चाहिँ 99% टाइट गर्नुहोला भन्ने खालको कुरा गर्नुभएको छ क्या उहाँले।
अब मै हातै दुख्ने गरी कसेर यहाँ चारजनाले पो उहाँले कस्नुभयो, त्यस पछाडि
जस्तो भन्नुभएको छ उहाँले उल्टो सुल्टोमा केही फरक पर्दैन, तर नट बोल्टु चाहिँ ग्रिप चाहिँ राम्रो कस्नु होला भन्ने, त्यो चाहिँ कतिको त्यो जायज छ?
उल्टो सुल्टोले त्यो पनि समग्रमा त सबैलाई कमन हो भाषा बोल्दा, तर त्यो ग्रिप चाहिँ अब
ठिक ठिकै नै।
बसेको हुन्छ नि। उसो भए त गाडीमा बाइक कुदाउँदाखेरि एउटा ग्रिप भएको एउटा ग्रिप नभएको हिलोमा कुदाउँ त अनि कस्तो हुँदो रहेछ होइन?
भनेपछि त्यो त चिप्लिन्छ।
त्यो ग्रिप र त्यो तन्किने छिटो ग्रिप र नतन्किने छिटोको पुच्छरको ग्रिपमा कति असर गर्छ, त्यो ग्रिपको अर्थै त्यो राखेको हो नि त।
हजुर,
न त दुवै चिल्लो हुनुपर्ने हो नि त। अथवा यो चाहिँ यता यो चाहिँ नभएर यो दुइटै योपट्टि राखेर नट बोल्टु कस्ता नि त बानिन्थ्यो नि त,
अहिले मानिदिउँ
दाँतै नहुनु पर्ने होइन।
दाँतै नहुनु पर्ने हो नि
यो कमेन्ट गरेर म पनि एउटा सानो दिइहाल्नु, तपाईँ आफू घोप्टो सुत्दा र उत्तानो सुत्दाको महसुस गर्नुहोस्, त्यही हो यो।
होइन?
तपाईँ चाहिँ यो जुन उत्तानो सुत्दाखेरि सहज हुन्छ होइन, सरल पनि हुन्छ, तर रातभरि घोप्टो त सुत्नु सकिँदैन नि। त्यही तरिका यो चाहिँ कस्तो घोप्टो, यो चाहिँ फेरि ठ्याक उप घोप्टो पारेर चाहिँ त्यसको
हाम्रो भुँडी यो भयो, यो यताबाट आउने त्यही सम्झ्यौँ न, त्यही र बुलडग ग्रिपले यो बुल अनि डगमा चाहिँ कसिन्छ भनेर चाहिँ त्यो भनेको भाषै त यो टेक्नोलोजी युज भएको हो नि त।
हुन त कमेन्ट गर्ने मान्छेहरू सबैले यो कुरा जानेको हुँदैन होइन, अनुभवको आधारमा अथवा अनुमानको आधारमा पनि भन्नुहुन्छ होइन। त्यस्तै खालको अर्को एउटा कमेन्ट पनि के आएको छ भने, के खाले इन्जिनियर हो यो, मापदण्ड केही थाहा नहुने सी भन्ने खालको पनि आएको छ।
केमा मापदण्ड अरे, खै बुझिएन त्यो त।
बुझिएन?
मापदण्ड कस्तो हुन्छ अरे,
तर तपाईँले त्यो मजाले बुझाउनु भएको छ। त्यही त मैले भने नि, सबै चाहिँ नि
के को मापदण्ड अब भरे छैन, यो कि त लट्ठाको भन्नु पऱ्यो, डेकको भन्नु पऱ्यो होइन। यता हाम्रो कुन चाहिँ हो?
स्पेसिफिक कुन हो?
बुलडग ग्रिपकै बारेमा जसरी तपाईँले त्यो भन्नुभएको छ त्यही समग्र त्यही भिडियो हेरेर भन्नुभएको।
ए उसो भए त्यसको त त्यस्तोलाई त उत्तरै छैन नि।
उत्तर छैन है, उत्तर छैन है,
नो कमेन्ट।
नो कमेन्ट।
त्यो प्रश्नै मिलेन
अब सिद्धो
ए अवश्य अवश्य।
भनौँ, त्यसरी भन्न सकियो।
प्रश्न भन्दा नि उत्तर चाहिँ आउन सकेन त्यसको। प्रश्न पनि अब प्रश्न त जस्तो गर्दा नि हुन्छ नि, उत्तर चाहिँ आएन त्यो।
त्यो खिचडी टाइपको प्रश्न, खिचडी टाइपको प्रश्न
अब हामीले गर्ने र हामीले जानेको टेक्नोलोजी यही नै हो
होइन। उहाँलाई यदि होइन जानकारी छ र उहाँ स्पेसलिस्ट हो भने त हामीलाई होइन हो।
कि आएर हामी नि सिक्न चाहन्छ, हामी विद्यार्थी नै हो त।
विद्यार्थीलाई काम कहिले सिकिँदैन होइन त, सिकेर सकिँदैन भनौँ न, दिनै सिक्ने।
दिनदिनै सिक्ने हो नि, दिनदिनै सिक्ने हो। अनि जानेको कुरा एप्लाई गर्दै जाने अनि अपडेट गर्दै जाने, त्यही त हो।
अनि अर्को कमेन्ट पनि के आएको छ भने आखिर हालेको चाहिँ उल्टै रहेछ भन्ने खालको कुरा गर्नुभएको छ उहाँले।
उल्टो त उल्टै हो, तर
नक्सामा चाहिँ माथिबाट छ, तपाईँले तर के क्लियरिफिकेसन दिनुभएको छ भने यो चाहिँ अवस्था हेरेर,
नक्सामा यो त site as per site condition, as per site condition भन्छ क्या।
कन्डिसन हेरेर तपाईँले त्यो गर्नुभयो होइन।
हो,
र यस्तो पनि छ नि त भाइ, त्यहाँ कस्तो होइन, यता र उताको लट्ठा
36वटा बारबाट छिराउनु पर्छ, त्यसपछि होरिजेन्टल 8वटा, अनि त्यसमा मसिनो रिङहरू हुन्छ, अनि
लट्ठा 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 घुसाउँदा पनि हामीले उतापट्टि तपाईँको कसो भने माथिबाट मुनि यसो घुसाएको छौँ होइन सर, यो चाहिँ फेरि मुनिबाट माथि घुसाएको छौँ क्या, अल्टरनेट गरेको छौँ नि त।
जस्ट
त्यो भएर उतापट्टि चाहिँ हामीले अब माथिबाट मुनि भनेपछि माथि उयो भयो, मेन माथि भएपछि त्यसले दाँतले माथि समात्यो, त्यसलाई घोप्टो पार्यौँ। अब यहाँ चाहिँ फेरि तपाईँको मेन लट्ठा चाहिँ मुनि छ होइन, ए माथि छ मेन लट्ठा चाहिँ।
यस्तो एउटा यो लट्ठा भनौँ न होइन, खै यसको तार कहाँ छ होइन, यो लट्ठा भयो होइन, यो यस्तो के यस्तो यो चाहिँ पुच्छर भनौँ।
उहाँले चाहिँ लट्ठाको कुरा गर्नुभयो हो यो चाहिँ।
अब यो चाहिँ लामो भन्दा कुन चिप्लिनु खोज्छ, यहाँ राम्रो देखाउँ त, यहाँ कुन चिप्लिनु खोज्छ, पुच्छर चाहिँ यो सम्झ्यौँ न, अथवा एउटा ऊ
पुच्छर कुन चाहिँ? पुच्छर चाहिँ, पुच्छर
यसलाई
नै ल्याउँ ल, यो है साह्रै प्र्याक्टिकलै गरेर देखाउनु पर्यो साथीहरू।
त्यही
यहाँ त हो साथीहरू,
यो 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 पुच्छर, यो पुच्छर हाम्रो कस्तो छ, लोड बोक्ने भनेको यो भयो, यो आउनु खोज्छ कि यो आउनु खोज्छ पहिला, अनि यो आउनु खोज्छ भने त कुन आउनु
मेन लट्ठा चाहिँ लोड बोक्ने लट्ठा चाहिँ हो त्यो चाहिँ
यसलाई समाउनु पर्यो।
खोज्दैछ यहाँ, अनि यहाँ चाहिँ बुलडग ग्रिपले त दाँत कस्नु पर्यो नि त, त्यसकै लागि त ऊ त्यो खाँच बनाएको त, बुझ्नुभयो होला नि।
त्यहाँ चाहिँ दाँत
अब
हो,
कोही कि यो तन्किन्छ अरे भन्नु, यो तन्किनेको लागि प्रश्न चाहिँ फेरि छैन मसँग।
त्यो प्रश्नै उल्टो हुन्छ होइन त, त्यो चाहिँ प्रश्नै मिल्दैन।
यस्तो हो नि त, यी यस्तो हो, यो कुन तन्क्यो होइन, इन्जार पनि कस्नु सिकाउने बेला भयो साथीहरूलाई अब। ल
अनि अर्को कुरा चाहिँ के भन्नुभएको छ भने नबग्ने खोलामा चाहिँ पुल बनाइएको रहेछ भन्ने खालको कुरा छ क्या।
खै कहाँ बग्दैन अरे खोला, ऊ पानी छ त अनि।
पानी बगिरहेछ, यो
छ त, त्यति नै उत्तर त्यसको। नबग्ने खोला भने चाहिँ कस्तो अरे नबग्ने खोला?
नबग्ने खोला भन्नाले चाहिँ पानी नै बिनाको खोलामा चाहिँ पुल बनाउँदै
उतालो देखाइदिनु न, उ त्यो बिचमा गएर पानी, अनि बर्खाको बेला आउनु भन्नु, यहाँ अस्ति छ्यास्स पानी परेको बेला।
हो।
यहाँ दुईजना मान्छे बगिसकेको छ होइन, उसलाई बाढी आएको बेला यहाँ तर्नु लाउनु अनि थाहा हुन्छ खोला पानी बग्ने हो कि के बग्ने भनेर। दुईजना मान्छे त बगिसकेको छ अरे यहाँको।
बगाइसकेको छ।
हो
तुइन पनि हो नि त पहिला राखेको यहाँ, तुइन पनि राखेको।
हो, त्यो किनकि यो त फेरि भएछ नि त बाह्रै मासे खोला होइन, तर बर्खामा चाहिँ तपाईँको 3 महिना चाहिँ तपाईँको पारीको पारी वारी वारी हुँदो रहेछ क्या।
बर्खामा 3 महिना 6 महिना नि,
उहाँको त्यो बाजे बोजू छ, उहाँले पनि भन्नुहुन्थ्यो होइन, त्यस्तो
6 महिना अहिले पनि त बच्चाहरू तर्न सक्ने अवस्था छैन।
6 महिना
छैन छैन, यो त्यो
छ त? छैन नि।
छैन।
एउटा नाम मात्रैको उयो छ, कुद्नु खर्च हामीले हेर्दैन बगेर लान्छ त्यो।
ल thank you so much, धेरै धेरै धन्यवाद। यस्ता कमेन्टहरू म फेरि पनि ल्याउने छु, इन्जिनियर साहबले क्लियर गर्नुहुनेछ साथीहरू होइन।
यहाँ बुलडक ग्रिप पो त्यहाँनिर कहाँ राखेको छ?
अझै पनि कमेन्ट गर्नु होला, तपाईँहरूलाई यदि लागेको कुराहरू छन् भनेदेखि कमेन्ट गर्नु होला। थुप्रै कमेन्ट थिए तर मैले थोरै कमेन्ट मात्रै ल्याएको छु, फेरि पनि ल्याउने छु साथीहरू है।
अनि हाँसुन्ने कमेन्ट आउँछ बढाउनु, हाँसुन्ने कमेन्ट छैन।
इन्जिनियर साहबले तपाईँहरूलाई प्रश्नसँगले बुझाउनु हुनेछ है त। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो दक्षिणपट्टिको जग निकै चिल्लो भइसकेको छ साथीहरू भने यहाँ चाहिँ यति बेला
ल्याउनु भयो? हेलो
सिँढी बनाउने काम हुँदैछ, पारी पनि धमाधम हुँदैछ। पारीका अहिले सम्पूर्ण श्रमदाता खाना खानु जानुभएको छ, त्यसो भएको हुनाले गर्दाखेरि यति बेला सबैजना यहाँबाट निस्किसक्नु भएको छ है त।